साथीहरू, आज म तपाईहरुलाई अनुसन्धानमा खुलेको अधिकृत अनुसन्धान सहायक र सहायक सूचक पदको लागि कसरी चाहिँ हामीले अनलाइन फर्म भर्न सकिन्छ भनेर हामीले चाहिँ यो भिडियोमा चाहिँ सबै कसरी गर्ने त सुरुदेखि केही थाहा नभएकोले पनि यो चाहिँ सजिलै गर्न सक्छ। यसको लागि चाहिँ तपाईले सुरुमा देखाएको लिङ्क छ नि, तपाईले जुन माथि nidept.gov.np यो लिङ्कमा चाहिँ तपाईले गएर चाहिँ यस्तो तपाईले फारम चाहिँ देख्न सक्नुहुन्छ है त। यो फारम देख्न सक्नुहुन्छ हैन। फारम भर्नको लागि चाहिँ यो लिङ्कमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। तपाईले लिङ्क क्लिक गरिसकेपछि चाहिँ यो पेज खुल्छ। यो पेजमा गइसकेपछि तपाईले इङ्ग्लिस अथवा नेपाली कुनमा भर्न लाउनुहुन्छ, तपाईलाई केदेखि सजिलो लाग्छ त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले रजिस्टर र न्यू सब्सक्रिप्सन भन्ने देख्नु भएको छ तल, त्यसमा क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईको फर्स्ट नेम, मिडल नेम र last name, first name, middle name र लास्ट नेम चाहिँ तपाईले राख्नुपर्ने हुन्छ, इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ है त। यो सुरुमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि चाहिँ इङ्ग्लिसमा भनेको सोधे अनुसार चाहिँ तपाईले फर्म चाहिँ एकदम एकुरेट राख्नुपर्ने हुन्छ, नत्र भने तपाईको क्यान्सल हुने चान्स हुन्छ। त्यही भएर ध्यानपूर्वक यसलाई चाहिँ तपाईले एक एक स्टेप स्टेप हेरेर चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ लेख्नुपर्ने हुन्छ है त। र यहाँ हेर्नु, मैले चाहिँ आफ्नो नाम लेख्न लागेको छु। र आफ्नो नाम लेखिसकेपछि चाहिँ तपाईले नेपालीमा लेख्नुपर्ने हुन्छ। जुनसुकै फन्टमा लेखे पनि फरक पर्दैन, नाम चाहिँ लेख्नुपर्ने हुन्छ। एकदम ध्यानपूर्वक तरिकाले चाहिँ लेख्नु होला है त। नेपालीमा नाम लेखिसकेपछि चाहिँ तपाईको citizenship issue date भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईको नागरिकता कहिले बनेको, त्यो चाहिँ तपाईको नागरिकताको पछाडि चाहिँ डेट लेखेको हुन्छ। त्यो डेट चाहिँ के गर्नुपर्छ भन्दा यहाँ हाल्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। यहाँ तपाईले जुन देख्नु भएको छ त्यो जुन चाहिँ होइन त, त्यो ज्येष्ठ हो है त। ज्येष्ठलाई चाहिँ जुन लेखेको छ है, त्यो ज्येष्ठ नै जुन हो। तपाईले यो राखिसकेपछि चाहिँ आफ्नो मोबाइल नम्बर पनि राख्नुपर्ने हुन्छ। यो चाहिँ कम्पलसरी नै हुन्छ है, आफ्नो मोबाइल नम्बर चाहिँ राख्नै पर्ने हुन्छ है त। मोबाइल नम्बर राखिसकेपछि चाहिँ आफ्नो रिलिजन, तपाईँ हिन्दू, मुस्लिम, क्रिस्चियन के हुनुहुन्छ त्यो चाहिँ राख्नुपर्ने हुन्छ है त। डेट अफ बर्थमा चाहिँ तपाईले आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ, नागरिकता अनुसार मिल्नुपर्ने हुन्छ है त। नागरिकता अनुसार चाहिँ हुनुपर्छ यो जन्ममिति। मैले चाहिँ आफ्नो जन्ममिति राखिसकेको छु। जन्ममिति राखिसकेपछि चाहिँ मदर टङ भनेको छ। मदर टङ चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईको मातृभाषा चाहिँ के हो त्यो चाहिँ लेख्नुपर्ने हुन्छ है त। त्यसपछि चाहिँ तपाईको जेन्डर मेल फिमेल त्यो लेख्नुपर्ने हुन्छ, म्यारिड अनम्यारिड र एजुकेसनल क्वालिफिकेसन। तपाईँ यदि +2 पास हुनुहुन्छ भने चाहिँ +2 मा क्लिक गर्नुपर्ने हुन्छ। +2 मा रनिङ हुनुहुन्छ, एसएलसी क्लियर भएछ भने चाहिँ तपाईँले एसएलसी चाहिँ एसएलसीको चाहिँ राख्नुपर्ने हुन्छ। जब्स भनेको तपाईँले अब जागिर गर्नुभएको छ कि गर्नुभएको छैन त्यो चाहिँ राख्नुपर्ने हुन्छ। त यदि तपाईँ जागिरमा हुनुहुन्छ भने यस राख्नुहोला, यदि जागिरमा हुनुहुँदैन भने चाहिँ नो राख्नुहोला। डिपार्टमेन्टल स्टाफ भनेको चाहिँ तपाईँले त्यो डिपार्टमेन्टमा चाहिँ तपाईँले काम गर्नु भएको छ कि भएको छैन। Departmental number to be filled only by the internal staff of RAB भनेको चाहिँ त्यो इन्टरनल आन्तरिक स्टाफहरूले चाहिँ दिने हो है। आन्तरिकमा हुनुहुन्छ भने चाहिँ तपाईँले यस गर्नुपर्ने हुन्छ, नत्र नर्मल हुनुहुन्छ भने चाहिँ नो गर्नु होला है त। अब तपाईँले यति गरिसकेपछि चाहिँ तपाईँले आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ। एड्रेसमा एउटा पर्मानेन्ट एड्रेस हुन्छ, एउटा टेम्पोररी एड्रेस हुन्छ। पर्मानेन्ट एड्रेसमा चाहिँ तपाईँ कुन जिल्लामा बस्नु भएको छ भन्नाले तपाईँ कुन जिल्ला, तपाईँको घर चाहिँ कहाँ हो होइन, त्यो चाहिँ राख्नुपर्ने हुन्छ। आफ्नो एड्रेस चाहिँ तपाईँको नागरिकता अनुसार नै राख्नुहोला, एकदम बेस्ट। घर चाहिँ तपाईँको यदि नागरिकता अनुसार मिल्छ भने चाहिँ त्यो अनुसार राख्नुहोला है त। तपाईँको चाहिँ अब यति गरिसकेपछि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि तपाईँको टेम्पोररी एड्रेस पनि तपाईँको घर जहाँ छ त्यहीँ बस्नु भएको छ, तपाईँ टेम्पोररी नै त्यहीँ बस्नु भएको छ, अहिले त्यहीँ नै हुनुहुन्छ भनेपछि चाहिँ तपाईँको टेम्पोररी एड्रेसमा चाहिँ तपाईँले फिल गर्नु पर्दैन। त्यसैलाई क्लिक गरेर टिक गरिसकेपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ त्यो एड्रेस चाहिँ तपाईँको टेम्पोररी एड्रेसमा चाहिँ अटोमेटिक फिलअप हुन्छ है त। यदि तपाईँ घर हुनुहुन्न, घर बाहिर बस्नु भएको छ, जस्तै बुटोल, काठमाडौँ, नेपालगञ्जतिर हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अहिले हाल बसिरहेको चाहिँ एड्रेस चाहिँ तपाईँले टेम्पोररी एड्रेसमा राख्नुपर्ने हुन्छ। टेम्पोररी एड्रेसमा तपाईँले फिल गरिसकेपछि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा हैन, तपाईँले फिल गरिसकेपछि चाहिँ तपाईँले आफ्नो युजर नेममा चाहिँ तपाईँले इमेल एड्रेस यो चाहिँ तपाईँले सेभ गरेर राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँलाई सधैँभरि काम लाग्ने चिज हो। यो एकाउन्ट जति बेला लगइन गर्नुहुन्छ त्यो चाहिँ तपाईँलाई याद गर्नुपर्ने हुन्छ। पासवर्डको ठाउँमा पासवर्ड राख्ने अनि रिसेट पासवर्डको ठाउँमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ त्यही पासवर्डलाई चाहिँ के गर्ने फेरि राख्ने। अनि ओपन इन एकाउन्टमा क्लिक गर्ने। ओपन इन एकाउन्टमा क्लिक गर्दाखेरि चाहिँ मेरो के भयो त भन्दा यहाँ के मिलेन भनेको छ, नाम ठिक छ, इङ्ग्लिसमा नेपालीमा ठिक छ, सिटिजनसिप डेट इस्यु डेट ठिक छ, मोबाइल नम्बर ठिक छ, हिन्दू ठिक छ, डेट अफ बर्थ ठिक छ, मदर टङ चाहिँ नेपालीमा लेख्नुपर्छ जस्तो छ, इन नेपाली भनेको नेपालीमा लेख्नुपर्छ जस्तो छ है त। मदर टङ चाहिँ नेपालीमा लेख्नुपर्ने भएको हुनाले चाहिँ अब हामीले यसलाई नेपालीमा लेखौँ हैन। नेपालीमा तपाईँले चाहिँ नेपालीमा लेखिसकेपछि चाहिँ ल ओपन एकाउन्ट भेरिफाई गर्नुहोस् भनेको छ, भेरिफाई गर्ने हैन। भेरिफाई गरिसकेपछि चाहिँ तपाईँको कोड आउँछ इमेलमा। इमेलमा आएको कोड चाहिँ तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। इमेलमा तपाईँले आफ्नो इमेलमा गएर त्यो कोड चाहिँ राख्नुपर्ने हुन्छ। अटोमेटिक हुन्छ। लगइन गरिसकेपछि चाहिँ अन्य प्रोफाइलहरू तपाईँको भर्नको लागि त्यसमा त्यो भनेको हाम्रो सामान्य भयो। अब चाहिँ तपाईँको फर्दर प्रोसेस गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ नेक्स्ट स्टेपमा जानुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको नागरिकता नम्बर मागेको छ, नागरिकता नम्बर हाल्नु होला। नागरिकता नम्बर हालिसकेपछि चाहिँ तपाईँको चाहिँ भाषाहरू सिलेक्ट गर्नु होला हैन। नोकरी छ छैन, कर्मचारी हो होइन, सबै यसमा देखाएको छ। सेभ गर्नु होला। सेभ गरिसकेपछि चाहिँ तपाईँले अब आफ्नो उसमा जानु, ठेगानामा जानुपर्ने हुन्छ। ठेगानामा मिलेको छ कि छैन एक फेर चेक गर्नु होला। चेक गरिसकेपछि त्यसलाई सेभ गर्नु होला। सेभ गरिसकेपछि चाहिँ तपाईँले परिवारको विवरण दिनुपर्ने हुन्छ। परिवारको विवरण दिनको लागि चाहिँ बुवाको नागरिकता कुन देशमा बनेको त्यो राख्नुपर्ने हुन्छ। बुवाको नाम राख्नुपर्ने हुन्छ, बुवाको नाम राख्नुपर्ने हुन्छ, मम्मीको नाम राख्नुपर्ने हुन्छ हैन। आमाको नाम नेपालीमा राख्नुपर्ने हुन्छ है, तपाईँले इङ्ग्लिसमा राखेर हुँदैन। बाजेको नाम बाजेको नागरिकता कहाँदेखि बनेको, बाजेको नाम, हजुरबुवाको नाम राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ तपाईले सेभ र तपाईले यसमा चाहिँ तपाईले राखिसकेपछि चाहिँ यसलाई सेभ गर्नुहोला। यहाँ गएर सेभ गर्नुहोला। मैले चाहिँ अहिले आफ्नो मार्कसिटहरू चाहिँ मेरो नभएको हुनाले, साथमा स्क्यान गरेको फोटोकपी नभएको हुनाले चाहिँ मैले यो राखेको छैन है। तपाईले चाहिँ राखेर चाहिँ यसलाई सेभ गर्नुहोला। त्यसपछि चाहिँ तालिम विवरणमा जानु। तालिम विवरणमा गइसकेपछि तपाईले तालिम लिनुभएको छ कि छैन, योभन्दा पहिले तालिम लिएको छ भने संस्थाको नाम राख्नुहोला, कुन विषयमा तालिम गर्नुभएको, जस्तै इलेक्ट्रिकल भयो होइन, टेक्निकलतिर हुन्छ नि त तपाईँको, टेक्निकलतिर भयो भने चाहिँ तपाईँले विषय राख्नुहोला, तालिमको संस्था राख्नुहोला होइन, तालिम लिएको साल कुन सालमा तपाईँले तालिम लिनुभएको त्यो राख्नुहोला, तालिम लिएको अवधि कति महिना लिनुभएको, 3 महिने, 6 महिने, 18 महिने, 2 वर्ष, कुन कति हो त्यो अवधि चाहिँ राख्नुहोला। त्यो राखिसकेपछि सेभ गर्नुहोला। सेभ गरिसकेपछि नोकरी विवरण, र तपाईँले यदि नोकरी गर्नुभएको छ भने चाहिँ तपाईँले यो भर्नुपर्ने हुन्छ। नोकरी गर्नुभएको छैन भने चाहिँ नभरे पनि केही हुँदैन। अन्य कागजातको लागि चाहिँ तपाईँले यसमा चाहिँ नागरिकताको फोटो, नागरिकता फोटो तथा हस्ताक्षर अनिवार्य रूपमा अपलोड गर्नुपर्ने हुन्छ। हरेक फाइलको साइज 300 केबी भन्दा कम साइजको कागजपत्र प्रयोग गर्नुहोला। हस्ताक्षर क्रप सानो 20 केबी भन्दा कम साइजको अपलोड गर्नुहोला। यो भनेको चाहिँ कसरी गर्ने त भन्दाखेरि तपाईँले नागरिकता कागजको पत्र चाहिँ तपाईँले एक फेर कागजको प्रकार चाहिँ के गर्ने भने फोटोमा क्लिक गर्ने होइन। फोटोमा क्लिक गरिसकेपछि नै तपाईँको जस्तै कुनै राखेको फोटो छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ चुज फाइल गरेर चाहिँ तपाईँले आफूले राखेको फोटोहरू चाहिँ त्यसमा अपलोड गर्नु। फोटो छ भने चुज फोटो गर्ने, त्यसपछि अर्को फेर चाहिँ नागरिकताको अगाडिको भाग राख्ने होइन, नागरिकताको पछाडिको भाग राख्ने, अनि हस्ताक्षर तपाईँको सिग्नेचर राख्ने। सिग्नेचर राखिसकेपछि चाहिँ सेभ गर्नु होला। सेभ गरिसकेपछि चाहिँ अब तपाईँले अब यहाँ चाहिँ फार्म भर्नुहोस् भनेर यहाँ लेखेको छ होइन, फारम भर्नुहोस् भनेर जानु। यसमा चाहिँ तपाईँले क्लिक गर्नु। क्लिक गरिसकेपछि चाहिँ तपाईँलाई यस्तो ड्यासबोर्ड आयो होइन। यो चाहिँ हाम्रो प्रोफाइल पारिवारिक ठिक भयो होइन। शैक्षिक विवरण हामीले राखेको छैन, नागरिकता राखेको छैन, नागरिकता पछाडिको राखेको छैन, हस्ताक्षर राखेको छैन, फोटो राखेको छैन, नागरिकता नम्बर राखियो। यो भएर चाहिँ हामी चाहिँ अगाडि फारम भर्न चाहिँ सकिएन है त। फारम भर्ने तरिका यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ 7वटा दिएको छ होइन। फारम भर्नु अगाडि प्रोफाइल पुरा गर्नुहोस् भनेर भनेको छ। ती गरिसकेपछि चाहिँ मैले तपाईँलाई चाहिँ देखाउने छु है त। फेरि अर्को भिडियोमा चाहिँ मैले फेरि यसको पार्ट 2 मा चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ गरिसकेपछि फारम कसरी भर्ने त, कसरी पेमेन्ट गर्ने, पेमेन्ट कसरी गर्ने, कहाँ गएर पेमेन्ट गर्नुपर्छ त्यो चाहिँ मैले भनिदिन्छु है त।
तपाईले यति प्रोफाइल भरिसकेपछि चाहिँ सबै टिक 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 आयो हैन। यो भनेको चाहिँ सबै भरिसक्यो भनेको हैन। यसपछि चाहिँ तपाईले के गर्नुहुन्छ भन्दा फारम भर्नुहोस्मा जानुहोस्। फारम भरिसकेपछि केमा तपाई यदि एसएलसी मात्र पास हुनुहुन्छ भने चाहिँ सहायक सूचक भन्नेमा तपाईले भर्न सक्नुहुन्छ। यदि तपाई +2 पास हुनुहुन्छ भने अनुसन्धान सहायकमा भर्न सक्नुहुन्छ। यदि तपाई ब्याचलर पास हुनुहुन्छ भने चाहिँ अनुसन्धान अधिकृतमा चाहिँ भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब म चाहिँ +2 पास भएको हुनाले चाहिँ के गर्छु भन्दा अनुसन्धान सहायकमा चाहिँ भर्छु। त्यसको लागि एप्लाईमा जाने हैन। एप्लाईमा क्लिक गरिसकेपछि चाहिँ तपाईको यस्तो आउँछ। ल अब परीक्षा केन्द्र चाहिँ तपाई कुन कहाँनिर तपाईलाई पाइपर्छ त्यो चाहिँ तपाईले छानेर चाहिँ परीक्षा केन्द्र चाहिँ नजिक पर्ने ठाउँदेखि चाहिँ तपाईले इक्जाम दिन सक्नुहुन्छ। मेरो चाहिँ बुटोल पर्ने भएको हुनाले मैले बुटोल चयन गरेँ हैन। अब तपाई यदि खुलामा दिन चाहनुहुन्छ भने चाहिँ अब कागजात आवश्यक नरहेको भयो हैन। यदि तपाई आदिवासी जनजाति, मधेसी, महिला, दलित हुनुहुन्छ भने चाहिँ तपाईले चाहिँ के गर्नुपर्छ, यसमा टिक गर्नुपर्ने हुन्छ। र त्यसको आदिवासी जनजातिको जस्तै तपाईँलाई एउटा सर्टिफिकेट हुन्छ, फाइल हुन्छ, चुज फाइलमा गएर चाहिँ त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। मैले चाहिँ खुलामा मात्र दिने भएको हुनाले चाहिँ मैले खुलामा चाहिँ भरेको छु। यसको लागि चाहिँ अब मार्कसिट पनि भइसकेको छ, मेरो क्यारेक्टर सर्टिफिकेट पनि भइसक्यो। पेस कागजपत्रको प्रकार ब्याङ्क भाउचर, पेस गरिएको प्रमाणपत्र PDF 300 कम साइजको प्रयोग गर्नु होला। ब्याङ्क भाउचर चाहिँ तपाईँले यो जम्मा आवेदन शुल्क 300, जम्मा शुल्क 300, यो चाहिँ तपाईँले के गर्नुहुन्छ, भाउचर, ब्याङ्कको भाउचर चाहिँ तपाईँले ब्याङ्कमा उ गरेर चाहिँ पैसा तिरेर चाहिँ यसमा आएर कागज राख्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ मैले एप्लाई गरिदिन्छु। Are you sure to apply भनेको छ, ओके। ब्याङ्क भाउचर अपलोड नगरिएको भन्ने छ होइन, ब्याङ्क भाउचर चाहिँ अपलोड गर्नुपर्छ। यहाँ विज्ञापन नम्बर आयो, पद अनुसार आयो, शैक्षिक योग्यता आयो होइन। यति गरिसकेपछि तपाईँले चाहिँ केमा जानुपर्ने हुन्छ भन्दा वाणिज्य ब्याङ्कमा गएर चाहिँ भाउचर भर्नुपर्ने हुन्छ। 1 गते 1 महिना 12 गतेसम्म मात्र मिति रहेछ। दोब्बर दस्तुरमा चाहिँ तपाईँको 78 1 महिना 19 गतेसम्म रहेछ, एक हप्तापछि पनि। र यति गरिसकेपछि चाहिँ एप्लाई गर्नु होला। एप्लाई भइसकेपछि चाहिँ तपाईँको एप्लाई हुन्छ। मैले चाहिँ यो भोलि चाहिँ मैले फारम भर्छु र अनि बल्ल एप्लाई गर्नेछु। हवस् त, धन्यवाद। मन परेमा सेयर गर्नुहोला। यस्तै आगामी दिनहरूमा मैले लोकसेवाको कहाँ कहाँ खुलेको छ, के के भइरहेको छ, लोकसेवाको कहाँ कहाँ इक्जाम परेको छ, मैले सबै युट्युबमा राख्ने भएको हुनाले मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद। Thank you.